हुन्छ, सम्पूर्णमा जय मसीह र नमस्कार छ। सम्पूर्ण मेरा इष्टमित्र, मेरा प्रियजन है, सम्पूर्णमा मेरो भिडियोमा तपाईहरुलाई स्वागत छ है। र फेरि पनि विशेष गरी त आज संसारमा पनि है, आज चाहिँ धेरैजनाको एउटा सोच विचार हुन्छ कि चाहिँ यो यत्रो संसारमा हैन, यो सृष्टि कसरी भएको होला र आज यो चाहिँ पशु पन्छीहरू कसरी चाहिँ आज भएका होलान्, सृष्टि भएका होलान्, यो आज पहाडहरू, अब जीवजन्तुहरू है, पशु पन्छीहरू, आज हाम्रो चाहिँ धेरै है, पानीहरू, पानी कसरी चाहिँ आज बनेको होला, आज यो आकाशमा आज सूर्यहरू कसरी बनेको होला, चन्द्रमा कसरी बनेको होला, आज यो सृष्टिहरू हेर्दाखेरि अचम्म लाग्ने कुरा छ। आज यो संसारमा हुनेहरूले है, यो मान्छे कसरी बने होलान्, संसारमा त धेरै जसोले भन्छन् आज चाहिँ बाँदरबाट चाहिँ त्यसरी चाहिँ मानिस भएको हो, परिवर्तन भएर भन्ने कुरा पनि गर्छन्। यो संसारमा यस्तो सबै डाँडा पाखा पखेराहरू, पशु पन्छीहरू, जल अब है, जल हलमा अब चाहिँ यो पानीहरूमा माछाहरू, यो कसरी चाहिँ अब आज सबै आफै उत्पादन भएको हुन् कि, सबै आज आफै सृष्टि भएको हो कि भन्नेको धेरै प्रकारको चाहिँ मान्छेहरूलाई सोच विचार हुन्छ। मलाई पनि त्यस्तै प्रकारको भएको थियो। तर आज चाहिँ मैले पवित्र धर्मशास्त्र है, बाइबलबाट पढ्दै गएँ। विशेष गरी त हाम्रो उत्पत्ति आज चाहिँ एक अध्यायलाई हामी पढ्दछौँ है। पढ्दाखेरि चाहिँ आज यहाँ चाहिँ के भनिएको छ भनेर चाहिँ मैले पढेँ। पढ्दाखेरि सबै कुराको चाहिँ आज उत्तर मैले चाहिँ पाएँ है। त्यो भएको कारणले गर्दा आज चाहिँ उत्पत्ति एक अध्यायमा चाहिँ है, आज चाहिँ सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो है। 2 पदमा, अनि पृथ्वी आकाश बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो। अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। पानीको सतहमाथि घुम्नुहुन्थ्यो भने घुम्नु भएको रहेछ है। 3 पदमा, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। र उज्यालो त्यो बेला चाहिँ भएको रहेछ सुरुमा चाहिँ है। 4 पदमा, अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो, अनि परमेश्वरले उज्यालो र अन्धकारलाई अलग अलग पार्नुभयो। उज्यालो र अन्धकार भनेको अँध्यारो है, त्यो कुरालाई चाहिँ आज चाहिँ अलग अलग पार्नु भएको रहेछ है। र 5 पदमा चाहिँ, अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई रात भन्नुभयो, अनि साँझ पर्यो र बिहान भयो, पहिलो दिन है। यो पहिलो दिनमा चाहिँ यो कामहरू गर्नुभएको रहेछ है त। 6 पदमा, अनि परमेश्वरले भन्नुभयो पानीको बीचमा अन्तर होस् र यसले पानीलाई पानीबाट अलग पारोस् भन्नुभयो। तब 7 पदमा, अनि परमेश्वरले एउटा अन्तर बनाउनु भयो र अन्तर मुनिको पानीलाई अन्तरमाथिको पानीबाट अलग पार्नुभयो, तब त्यस्तै भयो है। 8 पदमा, अनि परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो, अनि साँझ पर्यो र बिहान भयो, दोस्रो दिन भनेको दोस्रो दिनमा चाहिँ है परमेश्वरले चाहिँ आज आकाश र पृथ्वी बनाउनु भयो रहेछ है। दोस्रो दिन है, दोस्रो दिन भइसक्यो है।
दोस्रो दिन, दोस्रो दिनपछि अनि परमेश्वरले भन्नुभयो, आकाश मुनिका पानीहरू एक ठाउँमा जम्मा होउन् र सुक्खा जमिन देखा परोस्। तब त्यस्तै भयो। अनि परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी है, पृथ्वी भन्नुभयो र जम्मा भएका पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। 11 पदमा अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले घाँस बिउ हुने सागपात र आफ्ना आफ्ना जाति अनुसारको फल दिने फलका बिउहरू जसको बिउ त्यसैमा हुन्छ, यस पृथ्वीमाथि उमारोस्। आज चाहिँ यो बिउहरू रोप्नु भएको रहेछ है त, बिउहरू। तब त्यस्तै भयो। 12 पदमा अनि पृथ्वीले घाँसहरू आफ्नै जाति अनुसारको बिउ हुने सागपात र आफ्ना आफ्ना जाति अनुसारका फल दिने रुखहरू र जसको बिउ त्यसैमा हुन्छ र उमारियोस् है। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। र 13 पदमा अनि साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, दिनलाई रातबाट अलग पार्नलाई आकाशको अन्तरमा ज्योतिहरू होउन् अनि ती चिन्हहरूको रूपमा होउन् र ऋतुहरू, दिनहरू र वर्षहरूका निम्ति होउन्। 15 पद। अनि पृथ्वीमाथि उज्यालो दिनलाई ती आकाशको अन्तरमा ज्योतिहरूका निम्ति होउन्। तब त्यस्तै भयो। अनि परमेश्वरले दुईटा ठुला ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनलाई प्रभुत्व गर्नलाई र साना ज्योति रातमाथि प्रभुत्व गर्नलाई उहाँले ताराहरू पनि बनाउनु भयो। फेरि एकचोटि म पढ्छु यो 16 पद। अनि परमेश्वरले दुईटा ठुला ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्नलाई र सानो ज्योति रातमाथि प्रभुत्व गर्नलाई उहाँले ताराहरू पनि बनाउनु भयो। 17 पदमा अनि उहाँले तिनलाई पृथ्वीमाथि उज्यालो दिनका निम्ति आकाशको अन्तरमा राख्नुभयो। 18 पद, दिनमाथि र रातमाथि प्रभुत्व गर्नलाई अनि उज्यालोलाई अन्धकारबाट अलग राख्नलाई। अनि परमेश्वरले देख्नुभयो र असल थियो। 19 पदमा अनि साँझ पर्यो र बिहान भयो, चौथो दिन है। चौथो दिनमा आइसकेपछि अनि परमेश्वरले भन्नुभयो, पानी चलफिर गर्ने जीवित प्राणीहरूले प्रशस्त गरी भरियोस् अनि पृथ्वीमाथि आकाशको खुला अन्तरमा चाहिँ पन्छीहरू उडुन्। 21 पदमा तब परमेश्वरले ठुला ठुला जल जन्तुहरू र जलफिर गर्ने सबै जीवित प्राणीहरू र सृष्टि गर्नुभयो, जसले आफ्ना जाति अनुसार पानीलाई प्रशस्त गरी भरिदिए। अनि उहाँले फेरि पनि यो 21 पद पढ्छु। तब परमेश्वरले ठुला ठुला जल जन्तुहरू र चलफिर गर्ने सबै जीवित प्राणीहरू सृष्टि गर्नुभयो, जसले आफ्ना आफ्ना जाति अनुसार पानीलाई प्रशस्त गरी भरिदिए। अनि उहाँले आफ्नो जाति अनुसारका सबै पखेटा भएका पन्छीहरू पनि सृष्टि गर्नुभयो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। 22 पदमा अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै र बढ्दै जाओ र समुद्रहरूको पानीलाई भरिदियो अनि पृथ्वीमा पन्छीहरू बढ्दै जाउन्। 23 पदमा अनि साँझ पर्यो र बिहान भयो, पाँचौँ दिन है। अब पाँचौँ दिनमा 24 पदमा अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले आआफ्ना जाति अनुसार जीवित प्राणी अर्थात् आफ्ना जाति अनुसार घरेलु पन्छी, घस्रने जन्तु र पृथ्वीका वन पशु उत्पन्न गरोस्। तब त्यस्तै भयो। अनि परमेश्वरले पृथ्वीका वन पशुलाई त्यसको आफ्नै जाति अनुसार, घरेलु पशुलाई त्यसको आफ्नै जाति अनुसार र पृथ्वीका घस्रने जन्तुलाई त्यसको आफ्नै आफ्नै जाति अनुसार बनाउनु भयो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। र 26 पदमा अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन् है। 27 पदमा चाहिँ, 27 पदमा अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। 28 पद, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाओ अनि पृथ्वीलाई भरिदियो र त्यसलाई वशमा पार। अनि समुद्रका माछामाथि, आकाशका पन्छीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। 29 पदमा अनि परमेश्वरले भन्नुभयो, हेर मैले सारा पृथ्वीको सतहमाथिको हरेक बिउ लाग्ने सागपात र हरेक रुख जसमा बिउ लाग्ने फल हुन्छ तिमीहरूलाई दिएको छु। यो तिमीहरूका निम्ति आहारा हुनेछ। 30 पदमा अनि पृथ्वीको हरेक पशुलाई, आकाशको हरेक पन्छीलाई र पृथ्वीमाथि घस्रने हरेक जन्तुलाई जसमा प्राण छ, मैले आहारका निम्ति हरेक हरियो सागपात दिएको छु। तब त्यस्तै भयो। अनि परमेश्वरले आफूले बनाएको भएको हरेक चिज देख्नुभयो अनि हेर त्यो अति असल थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन है। हुन्छ, प्रभुलाई धन्यवाद होस्। आज चाहिँ हामीले आज धेरै कुराहरू है आज हामीले चाहिँ सोध्छौँ, यो संसार कसरी आज सृष्टि भएको हो है, आज कसरी आज चाहिँ जन्तु, आज पशु पन्छीहरू है, सूर्य है, ताराहरू, आज चाहिँ चन्द्रमाहरू है, धेरै कुराहरू, चन्द्रमा, धेरै कुराहरू चाहिँ आज कसरी आज बनेको हो त, यो सृष्टि कसरी भएको हो त भनेर चाहिँ हामी कतिले सोच्छौँ है। मैले नि सोच्ने गर्थेँ। सोच्दाखेरि यो आज चाहिँ उत्पत्तिको एक पद है, एक अध्यायलाई आज हामी पढ्छौँ। पढ्दाखेरि चाहिँ है आज मानिस जातिलाई शुद्ध कसरी आज बनाउनु भएको रहेछ त भन्ने कुरा पनि हामी चाहिँ है यसमा देख्न सक्यौँ है। आफ्नै स्वरूपमा प्रभुले आज चाहिँ है मानिस जाति हामीलाई चाहिँ आज सृष्टि गराउनु भएको रहेछ है, आफ्नो समानतामा के अझ है। त्यसले गर्दा फल्दै जाओ फुल्दै जाओ भनेर चाहिँ आशिष दिनुभयो र आज मानिसलाई यो सबैलाई है वन जन्तु सबै कुरालाई, सागपातहरू सबै कुरालाई चाहिँ आज खानको निम्ति है हामीलाई चाहिँ आज उहाँले दिनुभयो है, दिएको छु भन्नुभएको छ। ल हेर्नु त है, आहारको निम्ति हुनेछ भनेर चाहिँ भन्नुभएको छ है। त्यो भएको कारणले गर्दा प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा भएको होस् है। आज चाहिँ हामी चाहिँ यो अध्यायबाट चाहिँ यो संसारका सृष्टिहरू कसरी भएको रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ है। त्यसले गर्दा प्रभुलाई धन्यवाद होस् है त। हुन्छ, जय मसीह, नमस्कार सबै। आज मेरो इष्टमित्रमा पनि आज बुझ्न सक्नुहुन्छ है। हुन्छ, हस् त, जय मसीह, नमस्कार।